नमस्कार साथीहरू, आज हामी हजुरहरूको माझ नयाँ एपिसोड लिएर आएका छौँ। नेपालका सुन्दर हिमाली यात्रामध्ये एक नर्थ अन्नपूर्ण बेस क्याम्पतर्फको रोमाञ्चक यात्रामा निस्किएका छौँ। हाम्रो यात्रा सुरु हुन्छ पाल्पा, स्याङ्जा र गुल्मी जिल्लाको सङ्गम स्थल रुरु क्षेत्रबाट। कालीगण्डकी करिडोरको बाटो हुँदै बागलुङ, म्याग्दीको बेनी र म्याग्दीकै हुम खोलामा गएर बास बस्नेछौँ।
हामीले टायर फेर्दै है, गाडी पङ्चर भएको अवस्था।
गाडी पङ्चर भयो, गाडी पङ्चर भयो एबिसी जाने क्रममा है साथी हो। ल
बागलुङको मिस्त्री आएर हाम्रो चाहिँ टायर बनाउँदै हुनुहुन्छ।
बागलुङको मिस्त्री ल यता हेऱ्यो ल। ल बागलुङको अर्को दोस्रो मिस्त्री।
ल अब यो मिस्त्रीबाट पार नलाएर साउ चाहिँ आफै तातिनु भयो। अब साउले ट्याक्क पार्नुहुन्छ।
बाटोमा गाडी पङ्चर भएर अलिकति दुःख पाइयो। यति बेला भने हामी बागलुङ बजार आइपुगेका छौँ। बागलुङ बजारमा हामी खानासाना खाइवरी अब हाम्रो यात्रा म्याग्दीको बेनी बजारतर्फ लाग्दछ।
ल बेनीबाट एबिसीको लागि हिँड्यो है त। ल हाम्रो झिल्के भाइले ल दामी तरिकाले गाडी चलाउँदैछन्। ल ओहो साथीहरू यहाँ पछाडि टक्क बोलेरोमा बसेर बोलेरो रिजर्भ गरेर हामी टक्क जाँदैछौँ। ल आजको बास हुम खोलामा।
हिमाल हेर्ने कौतूहलताले हामीलाई आतुर बनाएको छ। पवित्र धार्मिक तीर्थस्थल मुक्ति क्षेत्रबाट बग्दै आएको कालीगण्डकी नदीलाई हामीले यसै पुलबाट क्रस गरिसकेका छौँ। अहिले हामी नर्च्याङ गाउँमा आइपुगेका छौँ। म्याग्दी जिल्लाको नर्च्याङ गाउँ हुँदै हाम्रो यात्रा बिस्तारै उकालोतर्फ अगाडि बढ्नेछ। नर्च्याङ गाउँलाई पछाडि पार्दै हाम्रो यात्रा उकालोतर्फ अगाडि बढिरहेको छ। हामी हाइड्रो पावर प्रोजेक्टको नजिक आइपुगेका छौँ। यहाँ कुनै एउटा हाइड्रो पावर प्रोजेक्ट देखिँदैछ। यसको नाम भने हामीलाई ठ्याक्कै थाहा भएन। यो क्षेत्रमा करिब 8-9 वटा हाइड्रो पावर प्रोजेक्टहरू छन् भनेर हाम्रो यो चालक भाइले भन्दै हुनुहुन्छ। अन्नपूर्ण हिमालको उत्तरतर्फबाट बगेर आएको निलगिरी खोला बायाँ साइडमा तल बगिरहेको छ। हामी भने डराई डराई आफूलाई सम्हाल्दै आँखा चिम्म गर्दै यात्रालाई अगाडि बढाइरहेका छौँ। बाटो कठिन छ र यात्रा रोमाञ्चक छ। आजको यात्रालाई हामीले होम खोलामै विसर्जन गऱ्यौँ र अर्को दिन बिहानै निस्किने गरेर खाना खाइवरी आफूलाई बिस्तारामा सुम्पियौँ।
ल ब्रोहरू कमन कमन।
बिहानै 5 बजे उठेर हाम्रो यात्रा अन्नपूर्ण बेस क्याम्पतर्फ अगाडि बढ्यो। हामीले होम खोला र निलगिरी हाइड्रो पावर प्रोजेक्टलाई पछाडि पार्दै बिस्तारै उकालो बाटो तय गऱ्यौँ।
ओ my God, गुराँसे डाँडाको उकालो। सुरु सुरुका बाटाहरू सजिलो जस्तो लागे पनि बाटो बिस्तारै उकालो बढ्दै गएको छ। बाटोले हामीलाई कहिले उकालो चढाउँछ, कहिले ओह्रालो झराउँछ। खोला, झरना, हिमाल अनि साहसिक पदयात्राले भरिएको यो यात्रा कस्तो होला? आजको भिडियोमा यो सबै कुरा म तपाईँहरूलाई देखाउनेछु। साथीहरू, हामीलाई छोडेर कहीँ नजानुहोला है। हेर्नुहोस् त यो फुतफुते झरना कस्तो सुन्दर छ, कस्तो मन जितेको छ। वास्तवमा हामीलाई यो ठाउँ छोडेर हिँड्नै मन थिएन, तर के गर्नु, हाम्रो गन्तव्य अन्नपूर्ण बेस क्याम्पसम्मको थियो। आज साँझै हामी एबिसी बेस क्याम्प पञ्चकुण्ड ताल पुग्नु थियो। कहिले उकालो कहिले ओह्रालो, हिँड्दा हिँड्दै हामी थकित थियौँ। हिँड्दा हिँड्दै हामी गुफा फाट आइपुग्यौँ। त्यहीँ हामी खाना खाने निदो गऱ्यौँ। खाना खाइवरी फेरि हाम्रो यात्रालाई अगाडि बढायौँ। साथीहरू, दिउँसोको 4 बजिसकेछ। बाटोको सुन्दरताले भुलाएछ। फोटो भिडियो गर्दै गर्दै हामी सुनखोला हुँदै अब अन्नपूर्ण बेस क्याम्पतर्फ अगाडि बढ्यौँ। हेर्नुहोस् त सुनखोला, सुनखोलाका ढुङ्गाहरू सबै सुनौला थिए, पानी कञ्चन थियो। वरिपरिको प्राकृतिक दृश्यले थकान नै महसुस हुन दिएन। कता कता चराचुरुङ्गीको आवाज सुनिन्थ्यो। खोलाको बहाव साँच्चीकै मनलाई शान्त बनाउने अनुभव बटुल्दै थियौँ हामी। नास्ता खाने समय साँझको 5 बजे जुर्यो हामीलाई। फाइनल्ली साथीहरू, हामी हिमालको काखमा छौँ। साथीहरू, आजको हाम्रो गन्तव्य यहीँसम्मको हुनेछ। हामी पञ्चकुण्ड ताल पुगिसकेका छौँ। होमखोलाबाट पञ्चकुण्ड तालसम्म हामीलाई करिब 11 घन्टा लाग्यो। पञ्चकुण्ड तालको सौन्दर्यतामाथि वर्णन गर्ने जिम्मा हजुरहरूको। म त यो तालको वर्णनै गर्न सक्दिनँ। यो पञ्चकुण्ड ताल परिसरबाट करिब आधा घन्टाको दूरीमा नर्थ एबिसी बेस क्याम्प रहेको छ। भोलि बिहानै उठेर हामी बेस क्याम्पतर्फ जानेछौँ। साथीहरू, यस्तो अद्भुत नजारा कहीँ देख्नुभएको थियो त? ल, यदि देख्नुभएको थियो भने कमेन्ट गर्नुहोस् है त, हजुर कहाँ जाँदा देख्नुभएको थियो? बिहानीको सुरुवातसँगै हामी अन्नपूर्ण बेस क्याम्पको साथीहरू, हामी फाइनल्ली अन्नपूर्ण बेस क्याम्पतर्फ जाँदैछौँ। बिहानीको सुरुवातसँगै हिमालहरूको दृश्यावलोकन गर्दै हामी तपाईँहरूलाई केही छिनमा अन्नपूर्णको एक्चुअल बेस क्याम्पमा पुर्याउँदैछौँ।
ल, हामी म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका नर्च्याङ 4 मा अवस्थित रहेको यो अन्नपूर्ण हिमालको चाहिँ अन्नपूर्ण फर्स्ट हिमालको यो उत्तरी बेस क्याम्पतर्फ हामी आइरहेका छौँ। र यो खोजको तल यतापट्टिको यो खोजको तलपट्टि चाहिँ सुरुमा एउटा के छ बेस क्याम्प छ 4190 मिटरमा। र त्योभन्दा तल एउटा ताल पनि छ, त्यो हामी अर्को भिडियोमा डिस्क्राइब गरौँला। र यतापट्टि यो अन्नपूर्ण हिमालको रेन्ज देखिन्छ बिस्तारै। अनि अन्नपूर्ण हिमाल कति 8091 मिटर हाइटमा रहेको छ यो माथिको। र हिमाल चढ अब हिउँ चाहिँ अहिले अलिकति यो वैशाख महिनाको अन्तिम अन्तिम परेको हुनाले हिउँ अलिकति कमी चाहिँ देखिन्छ। र बिस्तारै अब यतापट्टि उत्तर साइडतिर हामीले निलगिरी हिमाल देख्न सकिन्छ। यो भिडियोमा चाहिँ हजुरहरूले हेर्नुहोला, यो माथि कुहिरो लागेको क्षेत्रमा निलगिरी हिमाल देख्न सकिन्छ।
र यो तलको यो ढुङ्गा खसेको क्षेत्रहरूमा चाहिँ एकचोटि लगभग आजभन्दा 2-3 वर्ष अगाडि 24 जनाको चाहिँ यो हिउँ पहिरोमा परी मृत्यु भएको भन्ने हामीले यहाँ आएपछि हामीले थाहा पायौँ। र एकजना चाहिँ जीवितै रहेको पनि थाहा पाइयो। र यो प्रमुख बेस क्याम्प पहिला यही स्थानमा थियो। अनि यो हिउँ पहिरो पश्चात यो बेस क्याम्प चाहिँ सरेर अहिले 4190 मिटरको हाइटमा अलिकति तलपट्टि योभन्दा थोरै तल पर्छ। र यसको हाइट चाहिँ हामी 4300 मिटरको हाइटमा अहिले बसेर हामी गफ गरिरहेका छौँ। र यो चाहिँ मौरिस हर्जोग ट्रेलको रूपमा चाहिँ यो यात्रा गरेर यहाँसम्म आउन सकिन्छ। र फ्रान्सेली नागरिकले पहिलोपटक अन्नपूर्ण हिमालको आरोहण गरेको सन् 1950मा आरोहण गरेको भन्ने चाहिँ यसको रेकर्ड रहेको छ। भिडियो खिच्यो, भिडियो। यो हिम पहिरो गयो है भर्खरै। यो अन्नपूर्ण हिमालको बेस क्याम्पबाट हामीले भर्खरै खिचेको भिडियो हो यो। हिम पहिरो गएको देख्न सक्नुहुन्छ होला साथीहरू। ओहो, हामी धेरै भाग्यमानी पनि रहेछौँ, यस्तो देख्ने अवसर हामीलाई प्राप्त भएको छ। ओहो, बडो आवाजसहित हिम पहिरो जाँदो रहेछ, कस्तो रमाइलो ल।
साथीहरू, तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन? हिमाल बिहान चाहिँ चाँदी चाहिँ टल्किन्छ अरे, साँझ चाहिँ सुन चाहिँ टल्किन्छ अरे के।
मोरो।
हामीले साँझ सुन चाहिँ टल्केको चाहिँ देख्न पाइएन, चाँदी चाहिँ टल्केको चाहिँ देखिएछ है मजाले। साथीहरू, वैशाख जेठको सिजनमा मात्रै हिम पहिरो जाने रहेछ। हिम पहिरो देख्ने एउटा चाहिँ अवसर पनि हामीलाई जुट्यो। र यति बेला भने हामी ठ्याक्कै नर्थ अन्नपूर्ण बेस क्याम्पमै बसेर हामी यो हिम पहिरो हेरिरहेका छौँ। तल पञ्चकुण्ड ताल देखिन्छ र यो बिहानको समय भएर पनि होला यहाँ केही आइसका टुक्राहरू जमेर तैरिरहेको देखिन्छ। अत्यन्तै चिसो छ पानी, मौसम पनि अत्यन्तै चिसो छ। तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन साथी हो, यहाँको सुन्दरता देखेर एकदम नाच्न मन लाग्यो। जिन्दगीमा कहिल्यै ननाचेको मान्छे म, कति नाचेँ कति नाचेँ म त्यहाँ पुगेर। यो चिसोलाई हिमालको सुन्दरताले न्यानो बनाएको अनुभूति भएको छ। हजुरले भिडियोमा देख्दै गरेको शालिग मौरिस हर्जोगको शालिग हो, जसले फ्रान्सबाट नेपाल आएर नेपालमा एउटा इतिहास रचेका थिए। पहिलोपल्ट सन् 1950मा अन्नपूर्ण प्रथमको सफल आरोहण गर्दै उनले कीर्तिमान कायम गरेका थिए। यतिन्जेलसम्म हाम्रो साथमा रही हामीसँगै अन्नपूर्ण प्रथम बेस क्याम्प यात्रा गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। यो भिडियो मन पर्यो भने एक लाइक ठोकेर जानु होला है।
मायालु रेशम रुमाल कति।